पेदोङ खन्ड कार्यालयको तत्वावधानमा आयोजित 5 दिवसीय सृष्टिश्री मेलाको विविध कार्यक्रमसङ्ग समापन मङ्गलबार भयो। यस अवसरमा कालेबुङ जिल्लाका अतिरिक्त जिल्लाधिकारी समीरण मन्डल, कालेबुङ महकुमा अधिकारी सुमन मजुमदार, पेदोङ खन्ड विकास अधिकारी छेवाङ तामाङ, संयुक्त खन्ड विकास अधिकारी नुरपन्दी लेप्चा, पेदोङ खन्ड पञ्चायत सभापति पुष्प सुब्बा, विभिन्न ग्राम पञ्चायतका प्रधान, उपप्रधान, सदस्यहरूको उपस्थिति रहेको थियो। यस सन्दर्भमा पेदोङ जीपीका उपप्रधान बुद्ध बान्तवाले बताए अनुसार पेदोङ सन्त जर्ज खेल मैदानमा आयोजित जिल्ला ग्रामीण विकास एकाई विभाग र पेदोङ खन्ड विकासको आयोजना भएको उक्त मेलामा ग्रामीण क्षेत्रमा रहेका विपन्न महिला वर्गलाई संगठित गराई जीवन मार्गमा विशिष्ट पहिचान बनाउन सकोस् भन्ने सोचले सुरु गरिएको मेलामा स्वनिर्भर समूहलाई विभिन्न पारस्परिक स्टलहरू, जातीय, स्थानीय जैविक परिकार आदिको आकर्षण खानपिन रहेको थियो। विभिन्न प्रतिभाहरूद्वारा नयाँ एवं सांस्कृतिक कार्यक्रम राखिएको थियो। गाउँ बस्तीमा लुकेर बसेका कलाकारलाई मञ्च प्रदान गरिएको थियो। कार्यक्रममा अनेकौं प्रतिभाशाली व्यक्तित्वलाई अभिनन्दन पनि जनाइएको बताए। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने पेदोङ पुलिस थाना, अग्निशमन, विद्युत, स्वास्थ्य विभाग र सञ्चारकर्मीहरूलाई स्मृति चिन्हसहित सम्मान गरिएको चन्द्रकला राईले जानकारी दिएकी छिन्।
अब उहाँहरूको तर्फबाट यो साँझको साङ्गीतिक कार्यक्रम, साङ्गीतिक प्रस्तुति निरन्तर रूपमा अघि बढेर जानेछ। भाइ, लाइट दे, लाइट। समयलाई मध्यनजरमा राखेर उहाँहरूको प्रोफाइल म हजुरलाई छोटकरीमा बताउन गइरहेको छु। The Reincarnation Band, जसलाई रिबर्थ अफ सोल्स भनेर उहाँहरूले नामाकरण गर्नुभएको छ, अथवा आत्माहरूको भनौँ पुनर्जन्म, नेपालीमा यसलाई सरासर अनुवाद गर्दा। र 1998, 1998मा दार्जिलिङका युवा कलाकारहरू सबैजना मिलेर यो रिइन्कार्नेसन ब्यान्डको स्थापना गर्नुभएको रहेछ। दार्जिलिङ हिल्समा अति प्रतिष्ठित अनि लोकप्रिय ब्यान्डको रूपमा उहाँहरूले धेरैवटा प्रेस्टिजियस अवार्ड्स अनि एकोलेड्सहरू आफ्नो नाममा पारिसकेका छन्। नेपाली रक, फोक अनि रक एन्ड रोल जस्ता विशेष गीती सङ्गालोहरूको पृष्ठभूमिमा उभिएका यी the Reincarnation Band, जसले आइआइटी खडगपुरको विशेष कार्यक्रम 2000 सालमा उहाँले आफ्नो सफल प्रस्तुति गर्नुभएको थियो भने त्यहाँ धेरैवटा प्राइजेसहरू पनि उहाँहरूले हात पार्नु भइसकेको छ।
जसमा बेस्ट गिटारिस्ट, बेस्ट ड्रमरको खिताब पनि उहाँहरूले जितिसक्नु भएको छ भने आईआईटी गुवाहाटीमा पनि उहाँहरूले बेस्ट पर्फर्मेन्स दिइसक्नु भएको छ। 2002मा बेस्ट ओभरअल ब्यान्डको रूपमा दार्जिलिङमा उहाँहरूले यो खिताब जितिसक्नु भएको छ भने 2003मा नेपाली पप कन्टेस्टमा the best ब्यान्डको रूपमा उहाँहरूले यो परिचय स्थापित गरिसक्नु भएको छ। उहाँको धेरैवटा एल्बमहरू रहेको छ।